तर यो देख्दा यस्तो भयो, तर यो
अगाडि राखिरहेको चाहिँ विभिन्न आकृतिको छन्।
बडीघाट गाउँपालिका अध्यक्ष मेयरसिंह बाहिरज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद।
खेतको कराएको देख्नुभयो? उल्टेको? ए उल्टेको सुमन त।
अगाडि राखिरहेको चाहिँ विभिन्न आकृतिको छन्।
हामीले ऐतिहासिक हुन्छ हाम्रो निर्णय। यहाँ आएर त्यति निर्णय नगरेर के अर्थ हुन्छ र? गाउँपालिका छुट्याउनु छुट्टै छ, कम्तीमा एक महिनाको लागि ऐतिहासिक हुन्छ। बडे गाउँपालिकाका उपाध्यक्षज्यू, आदरणीय गुरु बालकृष्ण अर्यालज्यू, कार्यपालिकाका सदस्यज्यू र वार्ड अध्यक्षज्यू, पत्रकार मित्रहरू, आज हामी यस ठाउँमा ऐतिहासिक निर्णय गर्न आएका छौँ। अघि नै हाम्रा चाहिँ आदरणीय गुरु वडा अध्यक्षज्यूले आफ्नो भनाइ राख्नुभएको छ र यो मलाई लाग्छ धेरै अगाडिदेखि यो चमेरे गुफा मेरो एउटा भावनात्मक सम्बन्ध गाँसिएको गुफा हो र यसमा पनि पल्लोलाई चमेरे गुफा र यसलाई मैले एक दिनभरि यहाँ मैले ध्यान गरेँ र धेरै चिजहरूको कल्पना गरेँ र यहाँ ती कल्पनाका आधारमा यसलाई करुणा गुफा नामाकरण गरेँ। त्यसै कारणले पनि यो ठाउँ अत्यन्तै महत्त्वपूर्ण छ। यस ठाउँलाई हामीले पर्यटकीय रूपले अथवा धार्मिक रूपले, कलाकृतिका रूपले यसलाई हामीले अगाडि बढाउन सक्यौँ भने यो राज्यको एउटा महत्त्वपूर्ण आय स्रोतको रूपमा, यो बुढीघाट गाउँपालिकाको आय स्रोतको रूपमा बन्दछ, अगाडि बढ्दछ भन्ने मलाई लागेको छ।
हजुर, भन्नु। हजुर,
र मैले जब यहाँ विभिन्न किसिमका अनुसन्धानात्मक कुराहरू गर्न थालेँ र यसको बारेमा धेरै कुराहरू लेखेको छु र म 2054 सालमा जिल्ला विकास समितिको सदस्य हुँदै गर्दा पनि यस चमेरे गुफाको बारेमा धेरै कुरा उठाएँ, तर आर्थिक अधिकार नहुँदाखेरि यो पानीको फोका जस्तै भयो र एकचोटि मैले यहाँका यो गुफालाई सोलरको रूपमा 75,000को सोलर किनेर दिने निर्णय गरियो र त्यो निर्णय पनि यहाँका जनताहरूलाई पचेन, जानु भएन, त्यो त्यत्तिकै फ्रिज गयो।
10 गते, 10 गते। अहिले हाने एकछिनपछि म बैठकमा छु। 10 मिनटपछि हाने, 10 मिनटपछि हाने।
त्यसले गर्दा पनि यो चेतनाको अभावले हामी सबैले जुन कुरा उठाएका छौँ, महत्त्वपूर्ण कुरा उठाएका छौँ, त्यसले हामीलाई पश्चाताप बनाएको छ। जस्तै अघि नै बमबहादुरले भन्नुभयो, हामी चाहिँ स्वर्गद्वार गएका छौँ, हामी चाहिँ पोखराका चाहिँ महेन्द्र गुफा गएका छौँ, त्यस्तै धेरै मुक्तिनाथ गएका छौँ। त्योभन्दा असल, त्योभन्दा पवित्र यो गुफा हामी सबैको मनभित्र कल्पनाभन्दा पनि बाहिर रहेछ। यहाँभित्र आउँदा यो अत्यन्तै स्वर्गीय आनन्द दिँदो रहेछ भन्ने हाम्रा सबै सदस्यहरूले, अध्यक्षहरूले जुन प्रस्तुत गर्नुभयो यो नै महत्त्वपूर्ण कुरा हो। त्यसले गर्दा पनि हामी जुन यो ठाउँमा आएका छौँ यो अत्यन्तै ऐतिहासिक छ। यहाँहरूले जुन मैले प्रस्ताव राखेँ एक महिनाको भत्ता यही गुफाको संरक्षणको लागि, सम्बन्धनको लागि, जुन कुरा राखेँ यहाँहरूले सर्वसम्मतिले स्वीकार्नुभयो। यो पनि एउटा इतिहासको पाना हुनेछ। हामी त एकचोटि मर्ने हौँ, तर मरेर पनि हाम्रो इतिहास मर्ने छैन, यसले पनि हामीलाई दिगो बनाउनेछ। त्यस्तै हाम्रो चाहिँ अधिकृत अरुण शर्माले पनि व्यक्तिगत रूपमा 5000 जुन घोषणा गरेर यो थप नयाँ किसिमको ऊर्जा दिने काम गर्नुभएको छ। उहाँलाई पनि यो बडिगाउँ गाउँपालिकाको तर्फबाट मेरो व्यक्तिगत रूपमा धेरै धेरै हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। र हामीले कल्पना नगरेसम्म त्यो सपना साकार हुँदैन अथवा सपना नदेखेसम्म कल्पना आउँदैन भने जस्तो यो विशेषतः बालकृष्ण खनाल गुरुले पनि यसको बारेमा धेरै लेख्नुभएको छ। उहाँको नि भावना यहाँ जोडिएको छ। त्यसले गर्दा पनि उहाँलाई पनि यो उहाँको पनि एउटा महत्त्वपूर्ण योगदान छ। योगदानलाई हामी चाहिँ बिर्सन सक्दैनौँ। त्यो योगदान भएकै कारणले उहाँलाई हामी चाहिँ यहाँ उपस्थित गराएका छौँ। यस्तै व्यक्तिहरू धेरै छन्। उहाँ जस्तै थानेश्वर घिमिरे, जस्तै मेरो बुवा स्वर्गीय दलबहादुरले पनि के भन्नुहुन्थ्यो, त्यहाँ दामोदर भूत छ, त्यहाँ म पढ्ने 2035-36 सालतिर त नगएछ है, त्यहाँ भूतले लैजान्छ भनेर चाहिँ भन्नुहुन्थ्यो। त्यो भनिसकेपछि मलाई के पर्यो भने भूत कस्तो नै छ भनेर मलाई चाहिँ त्यो जिज्ञासा लाग्यो र म चाहिँ लुखलुख पढ्न जाने, कहिलेकाहीँ यहाँ आउने, लगभग 36 सालतिर हो कि चाहिँ म चाहिँ पढ्ने क्रममा यहाँ आएँ। पल्लोमा त जानै सकेन, चाहिँ अत्यन्तै अन्धकार यति चमेरो चाहिँ त्यहाँ चाहिँ पस्नै नसकिने, पानी पनि थियो भदौतिर। तर यहाँ आएर मैले यहाँ माथि गएको थिएन, यहाँ आउने अलिकति केही छ कि भूत भनेपछि अलिकति मनमा कस्तो कस्तो पनि लाग्ने त्यस्तो लाग्थ्यो मनमा। तर पछि धेरै पछि यहाँ आइसकेपछि कहिलेकाहीँ चाहिँ यहाँबाट फर्केर जाँदाखेरि हर्षका आँसुहरू बरबरे चुने त्यत्तिकै पनि त्यस्तो चाहिँ हुन्थ्यो। त्यसले गर्दाखेरि यहाँहरूलाई धेरैचोटि धेरै कुरा उठाइएको छ र चाहिँ सबै कार्यपालिका सदस्यहरू, गाउँसभा सदस्यहरूले पनि जुन किसिमको चाहिँ यो 10 लाख यो चमेरे गुफा अथवा करुणा गुफाको लागि बचत गरेर अहिले हामी चाहिँ बाटो निर्माण, र्यालिङ निर्माण गर्दैछौँ। त्यसले पनि हामीलाई चाहिँ महत्त्वपूर्ण एउटा योगदान भएको छ। र थप हामीले चाहिँ 5-6वटा निर्णय गरेका छौँ, जुन निर्णय हाम्रो लागि ऐतिहासिक निर्णय भएको छ। जुन हामीले 25 लाख यो गाउँपालिकाबाट गाउँसभा राखेर निर्णय गर्ने कुरा गरेका छौँ र हामी चाहिँ सबै गाउँसभाका सदस्यले एक महिनाको तलब 5,31,000 हुँदो रहेछ। त्यो पैसा राखेर यसलाई थप हामी चाहिँ आन्तरिक पर्यटकहरू, बाह्य पर्यटकहरू र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि यसलाई चिनाउने। त्यस्तै गरेर मैले योभन्दा अगाडि पनि बेगबहादुर पुन र गोविन्द अधिकारीलाई समेत यहाँ लिएर यो गुफाको बारेमा मैले चाहिँ चिनारी गराएको छु। तर पनि उहाँहरूले पनि त्यति योगदान गर्नु सक्नु भएन, विविध कारणले गर्नु सक्नु भएन र यो चाहिँ धेरै ओझेलमा परेको छ। यो ओझेलबाट मुक्त गर्नुको लागि, यसलाई प्रकाशमय बनाउनुको लागि, प्रचार गराउनुको लागि, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा प्रचार गर्नको लागि जुन हाम्रा चाहिँ पत्रकार हुनुहुन्छ, अरू पत्रकारले डाकेका थियौँ हामीले चाहिँ उहाँहरू आउनु भएन र सबै चाहिँ वार्ड अध्यक्षहरू आइदिएको भए, कार्यपालिका सदस्य आइदिएको भए अझै यो महत्त्वपूर्ण हुन्थ्यो। जब इतिहासमा चुकिन्छ अथवा इतिहासलाई बुझिँदैन त्यो सधैँ पछाडि पर्छ। त्यस कारणले पनि हामीले चाहिँ जुन योलाई महत्त्वपूर्ण कुरा मान्यौँ, यो प्रमुख कुरा मान्यौँ, प्रमुख कुरा मानेकै कारणले हामी उपस्थित भयौँ। यो हाम्रो इतिहासको एउटा अपरिहार्य र एउटा अविस्मरणीय क्षण हुनेछ, जुन क्षणले तपाईँ हामी मरेर गए पनि यो हामी चाहिँ हाम्रो चाहिँ यहाँ फोटाहरू देखिनेछन्, हाम्रो शिलालेखमा हाम्रा नामहरू देखिनेछन्। नाम नै हाम्रो लागि महत्त्वपूर्ण हुनेछ। इतिहास लेखेका चाहिँ यो इतिहास लेख्नलाई मान्छेले जहिले पायो तहिले अवसर पाउँदैन। त्यस कारणले जुन किसिमको चाहिँ हामीले यो पिकनिक कार्यक्रम हाम्रो चाहिँ उद्देश्य के थियो भने कम्तीमा हामी विदेश जाने, हाम्रो कार्यक्रम त के हो कम्तीमा श्रीलङ्का जाऊँ भन्ने थियो र हामी विविध कारणले गर्दाखेरि हामी पछाडि पऱ्यौँ। कम्तीमा पनि आफैमा रहेको यो चमेरे अथवा करुणा गुफालाई हामीले बाहिर लिनुको लागि, प्रचारमा लिनुको लागि पनि हामीले यहाँ ऐतिहासिक निर्णय गर्नुपर्छ, ऐतिहासिक बैठक बस्नुपर्छ र सबै चाहिँ वार्ड अध्यक्षहरू अथवा कार्यपालिका सदस्यहरू, पत्रकारहरू या बुद्धिजीवी समाजसेवीहरूलाई हामीले यहाँ लिने भनेका थियौँ। र अरू पनि अथवा यहाँ कार्यपालिका मिटिङ मात्रै होइन, हामीले चाहिँ सार्वजनिक मिटिङ राख्ने भन्ने मेरो सोच थियो। धेरै साथीहरू चाहिँ जानुभयो, त्यसले उहाँ आएर पनि उहाँ छुट्नुभयो।
त्यसले गर्दाखेरि उहाँहरूले जुन महत्त्व दिनु भएन, त्यसले गर्दाखेरि उहाँ इतिहासमा उहाँ चुक्नुभयो। त्यस कारणले पनि यस्तो किसिमको जुन चाहिँ कार्यक्रम, महत्त्वपूर्ण कार्यक्रममा आएर जुन किसिमको चाहिँ तपाईँहरूले सौहार्दपूर्ण दिलैदेखि जुन किसिमको चाहिँ आफ्नो आभार व्यक्त गर्नुभएको छ, चमेरे गुफालाई राम्रो बनाउने कुरा व्यक्त गर्नुभएको छ, बगैँचा बनाउँछु भन्ने कुरा व्यक्त गर्नुभएको छ, यहाँ बिजुली चाहिने कुरा व्यक्त गर्नु, पानीका कुरा व्यक्त गर्नु, सरसफाइका कुरा गर्नुभएको छ। त्यस्तै गरेर यहाँ अझै विविध कुराहरू गर्नुभएको छ। यो कुराहरूलाई हामीले चाहिँ निरन्तरता दिएर राष्ट्रिय अन्तर्राष्ट्रियमा यसलाई प्रचार आजैबाट हामी चाहिँ तन मनमा हामी सबैले गर्नेछौँ। हाम्रो अधिकृतज्यू हुनुहुन्छ, उहाँ त झन् चाहिँ यहीँबाट आइसकेपछि कर्मचारी विभिन्न ठाउँमा सरुवा हुनुहुनेछ। सरुवा हुँदा पनि उहाँले सधैँ यहाँ सपना देख्नुहुनेछ र प्रचार गरिदिनुहुनेछ। त्यस्तै पत्रकारहरूले पनि यस गुफाको लागि सधैँ सदा सदा सर्वदाको लागि निरन्तर रूपमा चाहिँ यहाँहरूले यो समाचार लेख्नुहुनेछ, सुसमाचार लेख्नुहुनेछ। यसले गर्दाखेरि यस्तो रहेछ भन्ने किसिमका कुरा गर्नुहुनेछ र छिटै कम्तीमा पनि प्रदेशको मुख्यमन्त्रीलाई चाहिँ यहाँ ल्याउनेको चाहिँ वातावरण तपाईँ हामीले बनाउनु पर्नेछ। कम्तीमा नि यो हामी चाहिँ प्रदेश प्रमुखलाई यहाँ लिएर केही गर्न सकियो भने अथवा राष्ट्रिय स्तरका हाम्रो चाहिँ यहाँ सङ्घका केही नेताहरूलाई लिएर पनि हामीले यसलाई चाहिँ उ गराउन सकियो भने चाहिँ यहाँ हेर्ने वातावरण तयार गराउन सकियो भने यसले निकै यो राष्ट्रिय रूपमै जहाँ यति अग्लो गुफा, जहाँ म धेरै 56 जिल्ला घुमेँ, यस्तो चाहिँ गुफाहरू, यस्तो रमणीय ठाउँहरू देखेको छैन। तर पनि यो अत्यन्तै रमणीय ठाउँ छ, कलाकृतिले पूर्ण छ। जे थियो त्यही आकृति हाम्रो आँखामा आउँछ, हाम्रो आँखाहरू रसाउँछन्। त्यसले गर्दा पनि यो परुणा गुफा र पल्लो चमेरे गुफाले हाम्रो इतिहास लेख्नेछ, यो यसको सम्वर्धन हुने, प्रवर्धन हुनेछ। हामी सबैले यसको कल्याण गर्नु, हामीले कल्याण गर्नुपर्छ र यो हाम्रो पनि कल्याण गर्नेछ भन्दै जुन किसिमको चाहिँ यो 2074 साल हामी चाहिँ ज्येष्ठ हामी चाहिँ 29 गते 26औँ मिटिङ
75।
75 साल ज्येष्ठ जुन चाहिँ हामी चाहिँ 29 गतेका दिन 26औँ 29औँ मिटिङ चाहिँ 29 गते 29औँ मिटिङ गरेर जुन किसिमको ऐतिहासिक निर्णय गरेका छौँ, यो ऐतिहासिक निर्णय हामी सबैको यो बोरिया गाउँपालिकालाई समृद्धिको लागि, शान्तिको लागि, प्रगतिको लागि महत्त्वपूर्ण निर्णय गर्नेछ भन्दै जुन हामीले निर्णय गरेका छौँ, यो निर्णयले हाम्रो यो सिँगै नेपाल राष्ट्रलाई एउटा आगमनको लागि निमन्त्रणा पर्यटकीय क्षेत्र घोषणा गरेर सबैलाई निमन्त्रणा गर्नेछ, स्वागत गर्नेछ र हामी सबैले स्वागत गर्न पाउनेछौँ भन्दै विशेषतः यो यहाँ हाम्रो प्राचार्य अथवा विशेषज्ञ समाजसेवी बालकृष्ण सरले पनि।
29 29 29।